नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट कार्यक्रमको एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तु तथा घटनासँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। सुदूरपश्चिमको विकास किन भएन? यो एउटा महत्त्वपूर्ण विषय हो, किनभने प्राकृतिक स्रोत साधन लगायतले सम्पन्न छ, तर पनि हामीले विकास देख्न भोग्न पाइरहेका छैनौँ। विकासका लागि न्यूनतम पूर्वाधारहरू के हुन्? हामीले लामो समय राजनीतिक आन्दोलनमा बितायौँ, किनभने व्यवस्था परिवर्तन नभएका कारणले हाम्रो अवस्था परिवर्तन नभएको भन्ने सोच हामीमा थियो। तर राजनीतिक परिवर्तनपछि पनि, सङ्घीय संरचना लागू भइसकेपछि पनि विकासको गतिमा मुलुक अगाडि बढ्न सकेको छैन। सुदूरपश्चिम त अझ त्यसमा पनि धेरै पछाडि छ। कारण के हो? आजको कार्यक्रममा मैले यसैलाई मुख्य इस्युका रूपमा, मुद्दाका रूपमा उठाएको छु र स्टुडियोमा हामीसँग आज अतिथिका रूपमा हुनुहुन्छ प्रशंसनीय खोज तथा द्वन्द्व व्यवस्थापन एवं शान्ति निर्माणको क्षेत्रमा सर्टिफाइड प्रशिक्षक हुनुहुन्छ डाक्टर आर.सी लामिछाने। आज उहाँसँग म कुराकानी गर्दैछु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
विकास भएन भएन भनेर भन्छन्, यहाँले खास गरिकन प्रशंसनीय खोज, सकारात्मक सोच र शान्ति निर्माण, द्वन्द्व व्यवस्थापनमा अनुभव बटुल्नु भएको छ। त्यसैमा PhD हुनुहुन्छ, ठाउँ ठाउँमा एकदम प्रशिक्षण दिनुहुन्छ, मानिसहरूको सोचलाई परिवर्तन गर्नमा भूमिका निर्वाह गरिराख्नु भएको छ। सुदूरपश्चिममा संजोगले यहाँ आउनुभयो, हाम्रो भेट भयो, आधा घन्टाको टाइम हामी अब सँगै बिताउँछौँ। सुदूरपश्चिमको चाहिँ विकास किन भएन, तपाईँको आफ्नो दृष्टिबाट चाहिँ के हो यसको कारण भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, यहाँलाई धेरै धन्यवाद। मेरो भनौँ न, मेरो आफ्नो क्यारियर नै सुरु सुदूरपश्चिमबाट भएको हो। म 52 देखि 55सम्म बैतडीमा मैले काम गरेको हुँ। त्यसकारण सुदूरपश्चिमका सबै जिल्लाहरूमा मैले घुमेको छु। यहाँ किन विकास भएन भन्दाखेरि यहाँको सामाजिक संरचना एक प्रकारको विशिष्ट छ। त्यो सामाजिक संरचना अत्यन्तै परम्परावादी र रूढिवादी सोचमा आधारित छ र एक प्रकारको विभेद यहाँको समाजमा एकदमै धेरै छ। त्यो प्रमुख कारण हुँदै हो। त्योभन्दा पनि महत्त्वपूर्ण कारण के हो भन्नुहुन्छ भने राजनीतिले यहाँ जुन प्रकारको दिशानिर्देश गर्न पर्ने थियो र राजनीतिसँग सम्बन्धित संस्थाहरूले, खास गरी राजनीतिक पार्टीहरू र स्थानीय तथा प्रादेशिक सरकार अथवा सङ्घीय सरकारले जुन प्रकारको योजनाबद्ध तरिकाले दिशानिर्देश गर्नुपर्ने थियो समाजलाई, त्यो गर्न नसकेको कारणले यहाँ विकास नभएको।
अब मुख्य समस्या के हो? मानिसले सकारात्मक सोच, व्यक्तिको सोच परिवर्तन नभएको हो वा नेताहरूले अथवा देश बनाउनु पर्ने निकायहरूले, अङ्गहरूले आफ्नो आफ्नो जुन उनीहरूको जुन दायित्व हो त्यो पुरा नगरेका कारणले भएको हो?
दुईटै कुरा यसमा जिम्मेवार छन्। एक त हाम्रो सामाजिक संरचनालाई हेर्नुपर्छ। हाम्रो सामाजिक संरचना कस्तो छ भनेदेखि सुदूरपश्चिमका सबै विकासका इन्डिकेटरहरू एकदमै न्यून छन्, पछाडि छन्।
पछाडि छन्,
किनभने विगतदेखि नै जुन समाजमा परम्परावादी सोच हुन्छ, वैज्ञानिक सोच चेतना विकास भएको हुँदैन, त्यो ठाउँ विकास हुन एकदमै टाइम लाग्छ। त्यसकारण राज्यको पहिलो प्रायोरिटी खास गरी विकासका लागि जिम्मेवार निकाय भनेको सरकारहरू हुन्। त्यो स्थानीय सरकार हो, प्रादेशिक सरकार हो र सङ्घीय सरकार हो। हिजोको दिनमा गाउँपालिका, नगरपालिका, जिल्ला विकास समितिहरू थिए। उनीहरू सबैको प्रायोरिटी चाहिँ जनचेतना बढाउने र जनतामा वैज्ञानिक सोचको विकास गर्ने कुराहरू कहिल्यै पनि प्राथमिकतामा नभएको कारणले यो विकास नभएको हो।
तिर लक्षित केन्द्रित थिएन। ए बाटो बनाए होइन, अथवा अहिले पनि डोजर लगिरहेका छन्, पुल बनाइरहेका छन्, मन्दिर बनाइरहेका छन्, त्यो विकास होइन?
त्यसले त्यो एक प्रकारको आवरणमा देख्दाखेरि विकास भए जस्तो लाग्छ, तर वास्तवमा त्यसले ठुलो योगदान दिँदैन। ठुलो योगदान भनेको के हो भने चेतनाको विकास हो। चेतनाको विकास भयो भने हर विकास गुणस्तरीय हुन्छ। त्यो समाजमा भ्रष्टाचार हुँदैन, त्यो समाजमा विभेद हुँदैन, त्यो समाजमा चाहिँ शान्ति हुन्छ, त्यो समाजमा सौहार्दता हुन्छ, हार्दिकता हुन्छ।
त्यसो भए त जान्न मन लाग्यो कि यो कसरी यो चिज चाहिँ हुने त, किनभने सामाजिक रूपान्तरण अथवा सोचको रूपान्तरण कसरी सम्भव छ? के उपाय हुन्छ यसको?
त्यो एकदमै सम्भव छ। त्यो गर्नुपर्छ भनेर हामीहरू सङ्गठित भएर योजनाबद्ध तरिकाले त्यसमा लाग्न पर्यो, त्यो सम्भव छ नि। हेरौँ न, हाम्रो समाजहरू त परिवर्तन भएको छन् नि। सुदूरपश्चिममै भनौँ न छोराछोरी बिच एकदम चरम विभेद थियो गाउँ।
अनि बिस्तारै त परिवर्तन हुँदै आयो कि डाक्टर साहब, होइन?
त्यसकारण आमूल
तर हामीलाई त आमूल चाहियो, त्यो पनि फेरि छिटो पनि चाहियो।
परिवर्तनको रूपमा त्यो चेतनामा लगानी गर्न पर्यो के।
चेतनाको लगानी भनेको यस्तो कुरा हो जुन तपाईँले, जुन सरकारले अथवा सङ्गठित संस्थाहरूले ती कार्यक्रम बनाएर जनताको चेतना बढाउने कुराहरूमा जब कार्यक्रमहरू सञ्चालन गर्न थाल्छन्, जब जनताहरू जागृत हुन्छन्, भौतिक विकास स्वस्फूर्त रूपमा हुन्छ। त्यसकारण भौतिक विकासलाई प्रायोरिटीमा राख्यो भने चेतनाको विकास हुँदैन, चेतनालाई विकास गरियो भने भौतिक विकास चाहिँ स्वस्फूर्त रूपमा हुन्छ।
भनेपछि त राजनीतिक दलहरूले जस्तो म 5 वर्षमा यो गर्छु वा 2 वर्षमा यो गर्छु, अथवा एउटा नेताले मलाई जिताउनु भयो भने म यो यहाँ चाहिँ नि गर्छु, स्कुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, के के बनाउँछु भनेर भन्छ। त्यो भन्नुभन्दा के भन्नुपर्ने रहेछ उहाँहरूले?
हामी चेतनामा, तपाईँहरूको चेतनालाई अभिवृद्धि गर्छौँ, मान्छेको मानवीय मूल्य के हो त्यो कुरामा हामी सम्मान गर्छौँ। प्रत्येक मान्छे मूल्यवान हुन्छ र प्रत्येकको आत्मा सम्मानित हुनुपर्छ र मान्छेको पहिचानलाई सम्मान गरिनुपर्छ। प्रत्येक व्यक्ति जुनसुकै जात र जुनसुकै लिङ्गको भए पनि ऊ गर्व गरेर आफ्नो समाज र आफ्नो ठाउँमा बाँच्ने आधार हामी सिर्जना गर्छौँ भनेर पहिला भनिनु पर्थ्यो। एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। सुदूरपश्चिममा पनि तपाईँले देख्नुहुन्छ, घर गाउँ नजिक घर स्कुलहरू छन्, त्यो स्कुलमा त्यही गाउँका बच्चाहरू पढ्न गएको छैन। किन? यदि भौतिक विकास बनाइदिएको भए त त्यहाँ स्कुल छँदै थियो, त्यहाँका बच्चाहरू किन बाहिर छन् त?
त्यही पढ्नुपर्ने, त्यो त ठिक, कि पढ्न बाहिर जान्छन् कि त पढाइमा पहुँचै छैन, स्कुल खुल्या भए पनि जान सकिरहेको छैन,
एउटा बच्चाका चाहिँ बाहिर जान्छन् जसको पहुँच छ, जसको चाहिँ चेतना छैन उनीहरू घर नजिक स्कुल भए पनि गएका छैनन्।
पहुँच छैन, उनीहरू स्कुल भएर पनि गएका छैनन्।
यसको मतलब के हो भनेदेखि चेतनामा त्यो चेतना विकास भएको छैन, पढ्नुपर्छ भन्ने चेतनाको विकास भएको छैन।
किन होला?
त्यसकारण भौतिक विद्यालय बनाएर मात्रै हुँदैन, विद्यालय चाहिन्छ, त्योभन्दा पहिला चाहिँ चेतनाको विकास जरुरी छ।
सुदूरपश्चिम त उसरी प्राकृतिक स्रोत साधनले पनि होइन अरू प्रदेशकै तुलनामा पछाडि पर्नुपर्ने प्रदेश त होइन।
यो अरू प्रदेश मात्रै होइन, विश्वको अति विकसित देशहरू जस्तो छन् नि, त्योभन्दा अगाडि जाने ठाउँ हो।
तपाईँले पनि यहाँको सम्भावना पर्याप्त देख्नु भएको छ।
मैले सुदूरपश्चिमका 9वटा जिल्लामध्ये 7वटा जिल्ला एकदमै मजाले घुमेको छु। यहाँको प्राकृतिक स्रोत, यहाँको सामाजिक संरचना, यहाँका जनताहरूको क्षमता, योग्यता, दक्षतासँग म राम्रोसँग परिचित छु। त्यसकारण यहाँको प्राकृतिक स्रोत, यहाँका युवाहरूको क्षमता, यहाँको सम्भावना, यहाँको दक्षतालाई उजागर गर्ने भने अबको 3 देखि 5 वर्षमा यो दुनियाँको विकसित स्थानमध्ये एउटा हुन्छ।
त्यसका लागि के गर्नु पर्यो?
त्यो सोच परिवर्तन गर्नु पर्यो, एउटै मन्त्र हो, सोच परिवर्तन गरौँ।
मन्त्र छ केही? यहाँहरूले त केही गाउँपालिका र नगरपालिका स्थानीय तहसँग मिलेर पनि उहाँहरूलाई परामर्श दिइराख्नु भएको छ है, काम गर्दै हुनुहुन्छ।
सुदूरपश्चिममा त भीमदत्त नगरपालिकामा मात्रै हो, अन्त त्यस्तो काम भएको छैन, तर अरू प्रदेशहरूको अरू नगरपालिका गाउँपालिकासँग मैले काम गरिरहेको छु।
हजुर, तपाईँले उदयपुरको पनि होइन सँग गर्नुभएको छ, अनि दोलखामा पनि गरिराख्नु भएको छ र देशभरिका थुप्रोमा गर्नुभएको छ।
हो, दोलखा नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिका।
अनि यो जो तपाईँले परामर्श दिनुहुन्छ त्यस अनुसार चाहिँ अब त्यो कार्यान्वयन होला। जस्तो भीमदत्त नगरपालिकाकै कुरा गरौँ न होइन, उहाँहरूले त्यो तपाईँले
हो, उहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ र त्यहाँको मेयर साहब, उपमेयर साहब, सम्पूर्ण वडा अध्यक्ष, नागरिक समाजका सदस्यहरू अत्यन्तै उत्साहित हुनुहुन्छ र उहाँहरूले डेफिनेटली केही नयाँ गर्नुहुन्छ।
सायद अबको केही वर्षमा हामी यसलाई एउटा नमुनाका रूपमा हेर्न सक्छौँ,
मलाई लाग्छ नेपालकै एउटा नमुना नगरपालिकाको रूपमा भीमदत्त नगरपालिकाले विकास गर्नेछ।
कम्तीमा सुदूरपश्चिमका लागि त होइन, ए त्यसलाई पछ्याउनुपर्छ, फलो गर्नुपर्छ भन्ने किसिमको।
सुदूरपश्चिम मात्रै होइन, नेपालकै लागि एउटा नमुना गाउँ नगरपालिका बन्छ भन्ने लाग्छ मलाई त्यो।
यहाँसँग जो यो एउटा सकारात्मक सोच अथवा सोच परिवर्तन गर्नुपर्छ, परम्परागत सोचबाट विकास हुँदैन, चेतना वृद्धि गर्नुपर्छ। जो बिचको सरकार छ, प्रदेश सरकार, यसका बारेमा के टिप्पणी छ यहाँको?
हजुर, व्यक्तिगत रूपमा म यहाँ प्रदेश सरकारमा हुनुभएका व्यक्तिहरूसँग अत्यन्तै कम परिचित छु। म पहिला काम गर्दाखेरि मैले एक दुईजनाको सँग मेरो व्यक्तिगत चिनजान त्यतिखेर थियो, अहिले छैन। यसरी हेर्दाखेरि हामी काठमाडौँमा बस्ने मान्छे अथवा यसरी भनौँ न अब यो विकासलाई अब्जर्भर गर्ने मान्छे यसो हेर्दाखेरि चाहिँ सुदूरपश्चिम सरकारले खासै धेरै गति लिएको जस्तो मलाई लाग्दैन, तर यो सरकारले चाह्यो भने धेरै गर्न सक्छ। सुदूरपश्चिम सरकारले चाह्यो भने धेरै धेरै सम्भावना।
जस्तो किनभने सम्भावना त पर्याप्त छ नि होइन, हामीसँग दिल्ली यहाँबाट करिब करिब 300-350 किलोमिटरको दूरीमा छ, जो एउटा
तपाईँको सुदूरपश्चिम भनेको एउटा यस्तो स्ट्राटेजिक लोकेसन ठाउँमा छ, मतलब अन्तर्राष्ट्रिय हिसाबले एउटा। अर्को कुरा स्रोत र साधनले यो यति प्रचुर सम्भावना छ कि त्यसको कुनै भनौँ न
उपयोग गर्न सकिरहेका छैनौँ, तर त्यो यदि गर्ने हो भने चाहिँ अथाह छ।
भइरहेको छैन, अथाह सम्भावना छ,
दुर्भाग्य के छ भने होइन, हामीले यहाँ जति पनि हामीसँग प्राकृतिक स्रोत साधन छ त्यो या त खेर गइरहेको छ या त त्यसको उपयोग गर्ने मान्छे हामीसँग छैन।
एकदमै खेर गइरहेछ, एकदमै खेर गइरहेको छ, दुरुपयोग भइरहेछ भनौँ न।
खप्तड जस्तो ठाउँ छ जहाँ यति प्रकारका जडीबुटी छन् होइन, त्यहाँ ठुल्ठुलो उद्योगहरू जडीबुटी सम्बन्धी औषधि सम्बन्धी गर्न सक्ने हो भने
बस यो त प्राकृतिक हिसाबले हेर्नुभयो भने, सामाजिक हिसाबले हेर्नुभयो भने यहाँको सामाजिक संस्कृति संरचना हेर्नुहोस् त, सामाजिक संरचना कस्तो छ, कति लोभ लाग्दो छ।
त्यसलाई भनौँ न सोसियोलोजिकल एन्थ्रोपोलोजिकल पोइन्ट अफ भ्यूले हेर्ने हो भने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सोसियोलोजी अथवा एन्थ्रोपोलोजी पढाउने युनिभर्सिटी यहाँ अन्तर्राष्ट्रिय स्तरको युनिभर्सिटी चल्न सक्छ।
युरोपबाट अमेरिकाबाट मान्छेहरू यहाँ पढ्न आउन सक्छन्।
दुनियाँको धेरै ठाउँबाट मान्छेहरू यहाँ रिसर्च गर्न आउन सक्छन्, किनभने सोसियोलोजी एन्थ्रोपोलोजीले नदिएको 1000 वर्षको एन्सर चाहिँ सुदूरपश्चिमले दिन सक्छ। त्यति धेरै सम्भावनाहरू छन्। ह्युमन सिभिलाइजेसनमा एन्सर दिने हैसियत राख्छ सुदूरपश्चिम प्रदेशले।
यो यसबाट चाहिँ मलाई के चाहिँ बुझेँ भन्ने मलाई लाग्छ भने यो वास्तवमा तपाईँको प्रशिक्षणको खाँचो चाहिँ नेताहरूलाई छ जस्तो लाग्यो।
हस्, धन्यवाद, तपाईँले त्यो बुझ्नुभयो।
कसरी यो उहाँहरूसँग चाहिँ नि यो तरिकाको ज्ञान पुर्याउनका लागि
सम्भवतः त्यो नभएको मेरो विचारमा उहाँहरूसँग ज्ञान छ, ज्ञान नभएको होइन, त्यो ज्ञानलाई कति प्रयोग गर्ने भन्ने कुरा मात्रै हो होइन। मलाई के लाग्छ भनेदेखि हामी 100 वर्ष 200, हामी 200 वर्ष बाँच्दैनौँ।
बाँच्दैन, 100 वर्ष पनि हामीलाई मुस्किल हो,
त्यसकारण हामीले जे गर्नु छ एकदमै छिटो गर्नुपर्छ, एकदमै स्पिडमा गर्नुपर्छ।
किनभने दुनियाँ कहाँ पुगिसक्यो होइन।
दुनियाँ धेरै अगाडि गयो, हामी धेरै पछाडि छौँ,
अब विज्ञान प्रविधिको परिवर्तनले गर्दाखेरि कहाँ के भइरहेछ भन्ने कुरो अहिले यहाँको मान्छेले पनि थाहा पाइरहेको छ र त्योसँग तुलना गरिरहेछ होइन।
थाहा पाइरहेको छौँ।
हामी यति पछाडि छौँ भन्छ, ऊ धिक्कार छ।
हाम्रो जिल्ला पछाडि छन्, हाम्रा गाउँहरू पछाडि छन्, तर व्यक्तिगत रूपमा हाम्रा योग्यता क्षमता कुनै पनि नेपाली संसारको विकसित नागरिक सरह नै छ, सक्षम छन्। तर अब तपाईँको भनौँ न कुनै न कुनै कसै न कसैले नेतृत्व लिनुपर्छ। त्यो लिनु भने पोलिटिक्स हो, राजनीतिक पार्टीहरू हुन् र सरकारहरू हुन्। जबसम्म सरकारले पहल लिँदैन, अरूले लिएको पहलले समाज परिवर्तन हुँदैन,
तत्काल परिवर्तन हुँदैन, ठुलो उसमा त परिवर्तन हुँदैन। व्यक्तिले त आफ्नो घर र परिवारलाई मात्रै परिवर्तन गर्न सक्ने हो, तिनले त गरेका छन् होइन, भइरहेछन्।
अत्यन्तै गरिरहेछन्, ती त भइरहेछन्। तर आमूल रूपमा एउटा सिस्टम परिवर्तन हुनको लागि चाहिँ सङ्गठित रूपमा सङ्घ संस्थाहरूले पहल लिनुपर्छ। त्यो सङ्घ संस्था भनेको सरकारी सङ्घ संस्थाहरू हुन्, त्यो भनेको सरकार नै हो। जबसम्म सरकारले क्रान्तिकारी सोच, सकारात्मक सोचका साथ क्रान्तिकारी कदम चाल्दैन, तपाईँको 4वटा पुल बनाएर, 4 किलोमिटर बाटो बनाएर, 2टा पार्क बनाएर, 2 ठाउँ टावर हालेर केही फरक केही हुनेवाला छैन।
त्यो त गरे पनि चल्छ होइन, अथवा
त्यो त भनौँ न तपाईँको धुराको डाँडा हेर्नुभयो डडेलधुराको भनेदेखि अलमोस्ट 4200 कति मिटर अग्लो छ। अब त्यसमा 20 मिटरको टावर बनाएर के नै बढी गर्नुहुन्छ तपाईँले, पैसा त सकिन्छ।
के अर्थ हुन्छ त्यसलाई? सकिन्छ, गऱ्यौँ भनेर उहाँलाई देखाउन पनि हुन्छ, फोटो खिच्न त हुन्छ।
बस भनौँ न तपाईँको के हुन्छ, सुदूरपश्चिममा रहेको जातीय छुवाछुत कति वर्षमा अन्त हुन्छ, छाउपडी कति वर्षमा अन्त हुन्छ, यहाँका छोरीहरू छोराछोरा स्कुल जाने अथवा सुरक्षित भएर बजारमा हिँड्ने वातावरण कहिले बन्छ, कहिले हाम्रा युवाहरू वैज्ञानिक हुन्छन्, हामीले अबको 5 वर्षमा कति वैज्ञानिकहरू निकाल्छौँ होइन।
भएर हिँड्ने वातावरण कहिले बन्छ
यहाँ चाहिँ आइसिटीको हब कति वर्षभित्र बनाउँछौँ हामी, टुरिज्म हब कति वर्षभित्र बनाउँछौँ, त्यो कुरा पो चाहिएको त।
र त्यसका लागि सुरुवात कहिले गर्छौँ?
कहिलेदेखि सुरुवात गर्छौँ, त्यसको लागि के हो तपाईँको भिजन?
कसैले यसको जवाफ दिँदैन, दिनु आवश्यक पनि ठान्दैनन्।
जबसम्म त्यो हुँदैन तपाईँले 4 किलोमिटर बाटो बनाएर भनौँ न आफ्नो गाडीमा झन्डा फहराएर केही फरक पर्दैन।
फैर्याएर हिँडेर
तपाईँ निरीह जनतालाई के को पावर देखाउने, कसलाई पावर देखाउनु छ?
कसलाई पावर देखाउनु छ? काम गरेर देखाउनु भयो भने जस पाउनुहुन्छ।
जुन देशका जनताहरू, जुन प्रदेशका जनताहरू एराउन्ड भनौँ न 30% भन्दा बिलो गरिबीको रेखामुनि छन्, तिनमा गएर तिनका अगाडि
तिनले साँझ बिहानको हातमुख जोड्नका लागि विदेश नगइकन होइन, अर्काकोमा काम नगरिकन सुन्नु।
जोड्न गाह्रो छ, तिनका अगाडि पछाडि राखेर हिँडेर, तिनका अगाडि पछाडि सेक्युरिटीको साइरन बजाउँदै हिँडेर कौन सा पुरुषार्थ हुन्छ? फेरि ढुट हेर्नु पऱ्यो नि होइन।
तर अहिलेको हाम्रो राजनीतिको र समाजको यथार्थ त यही नै हो नि त है।
त्यसकारण समाज गलत बाटो, राजनीतिले समाजलाई गलत तरिकाले लिड गर्दैछ। त्यसकारण जो जो त्यहाँ हुनुहुन्छ भोलि उहाँ फर्केर जनता नै हुने हो, यो रियालिटी नबिर्सिँदा हुन्छ।
हो नि त, जीवनभरि कहाँ कुर्सीमा बसिराख्न पाउने हो र?
बस उहाँहरू राजा होइन, महाराजा होइन, जसले आज त्यो जिम्मेवारी लिनुभएको छ भोलि फर्केर गाउँमै आउने हो।
अनि 5 वर्षको टेस्ट हुन्छ, त्यही त 5 वर्षमा टेस्ट त हुने नै हो।
उहाँका बुवा आमा हामीसँगै गाउँमै छन्, हामी जस्तै गाउँमै बस्नुहुन्छ। त्यसकारण त्यो रियालिटीलाई बुझ्नु पर्यो। आज इतिहासले एउटा जिम्मेवारी के अरे अवसर दिएको छ, त्यो अवसरलाई सदुपयोग गरिदिनु भयो भने 3 देखि 5 वर्षमा
उहाँ इतिहासमा होइन सधैँ सम्झिन लायक बन्नुहुन्छ।
सधैँ सम्झिन लायक बन्नुहुनेछ। 3 देखि 5 वर्षमा हाम्रो पुरा समाज परिवर्तन हुन्छ। एउटा पछौटेपनबाट जकडिएको समाज आधुनिक समाजमा रूपान्तरण हुन्छ। त्यसको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी अहिले स्थानीय सरकारहरूले, प्रदेश सरकार र सङ्घीय सरकारलाई छ।
डाक्टर साहब, अब हामी एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि हामी कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सकारात्मक सोच र त्यसले अबको विश्वलाई डोर्याउने जुन आँट राख्छ त्यसको नेतृत्व कसले गर्छ? राजनीतिले। र राजनीतिले किन अल्मलिएको छ? राजनीति किन हाम्रा नेताहरूले वा हाम्रो सरकारले जनताको अपेक्षा अनुसार उनीहरूको इच्छा अनुसारको काम गर्न सकिरहेको छैन? यो अलमलको कारण खोजी गर्दैछौँ र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ प्रशंसनीय खोज तथा द्वन्द्व व्यवस्थापन र शान्ति निर्माणमा विज्ञ हुनुहुन्छ, प्रशिक्षण दिने मान्छे प्रशिक्षक हुनुहुन्छ डाक्टर आर.सी लामिछाने। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, फेरि पनि स्वागत छ।
धन्यवाद।
सुदूरपश्चिमको यो जो सम्भावनाको हामीले कुरा गऱ्यौँ, यसका पछौटेपनको पनि कुरा गऱ्यौँ र नेतृत्वले यसलाई लिड गर्न अथवा सही बाटोतिर ट्र्याकतिर लैजान नसक्नका कारणले नै हामी अहिलेसम्म पनि पछौटे छौँ भन्छौँ। सम्भावनाको किरण कतिको देख्नुहुन्छ? यही अवस्था अनुसार यही व्यवस्थाले चाहिँ परिवर्तन गर्ला कि फेरि हामीले एउटा अर्को उथलपुथलको लागि प्रतीक्षा गर्नुपर्छ?
होइन, हामीले व्यवस्था परिवर्तनको बारेमा केही पनि सोच्नु पर्दैन, किनभने हाम्रो नेताहरू जो हुनुहुन्छ उहाँहरूको भावना अत्यन्तै पवित्र छ। उहाँहरू आत्मैदेखि केही गरौँ भन्ने चाहनुहुन्छ, तर ज्ञानको सीमितता छ। र उहाँहरू कस्तो भने उहाँहरूको जुन प्रशिक्षण छ त्यो चाहिँ स्टालिन टाइम अथवा शीतकालीन
बेलाको होइन,
सोभियत स्कुल अफ थटबाट गाइडेड हुनुहुन्छ, जुन चाहिँ विकासमा आउटडेटेड भइसक्यो। यो आइसिटीको जमाना हो, नलेजको टाइम हो, 21st century हो, यो चाहिँ ग्लोबलाइजेसनको टाइम हो। त्यसकारण नयाँ तरिकाले सोच्नुपर्छ र उहाँहरू त्यसमा अपडेट हुने तत्परता देखाउनु भयो भने उहाँहरूकै नेतृत्वमा विकास हुन्छ।
अब होइन उहाँहरूमा त्यो अब भिजन त्यो टाइपको आउला त, किनभने जसले जीवनभरि एउटा व्यवस्थालाई गाली गर्न, कतै आन्दोलन गर्न, ढुङ्गा हान्न, यद्यपि उहाँले दुःख कष्ट झेल्नुभयो, जङ्गलबाट युद्ध लड्नुभयो होइन, कयौँ वर्ष जेल बस्नुभयो, थुप्रो नेताहरू सङ्घर्षको पर्याय हुनुहुन्छ। तर अब उहाँहरूले गर्न सक्ने भए त गरिहाल्नुहुन्थ्यो नि।
होइन, उहाँहरूले गर्न सक्नुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने चिजहरू कसरी गइरहेको हुन्छ भने थाहा नपाउनु नजान्नु पनि अपराधै होइन, त्यो कमजोरी हो। उहाँहरूले सिक्न चाहन पर्यो र 21औँ शताब्दीको मुख्यमन्त्रीले अथवा 21औँ शताब्दीका मन्त्री मान्यज्यूहरू अथवा नगर प्रमुख गाउँ प्रमुखहरूले कसरी सोच्नुहुन्छ भन्ने कुरा उहाँहरू अपडेट हुनु पर्यो। हाम्रो मुख्यमन्त्री र अमेरिकाको एउटा म कसरी हेर्छु भन्नुहुन्छ भने प्रदेश नम्बर 7 को मुख्यमन्त्री अथवा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री र अमेरिकाको फ्लोरिडाको मुख्यमन्त्रीलाई म बराबर ठाउँमा राखेर हेर्छु।
एकदमै उहाँहरूको पोजिसन त सेम हो नि,
सेम पोजिसन हो र उहाँहरूको चाहिँ बुद्धिको भनौँ न नलेजको लेभल पनि बराबरै हो भन्ने म ठान्छु, हुनुपर्छ बस।
हुनुपर्छ, जनताको अपेक्षा त हो नै,
त्यसकारण अब त्यो ठाउँमा उहाँले आफूलाई पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न त्यो उहाँको कुरा हो। यदि त्यो उहाँले पुर्याउन सक्नुहुन्न भने उहाँले बडो इमान्दारीका साथ छोडिदिनु पर्यो।
छोडिदिनुपर्छ, नभए आफूलाई अपडेट गर्न पर्छ।
कि अपडेट गर्नुहोस् कि छोडिदिनुहोस्।
किनभने
तपाईँको भावना पवित्र हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँहरू त्यागले पुग्नुभयो त्यहाँ, हामीले नै छानेर पठायो, हाम्रो अत्यन्तै सम्मान छ। तर तपाईँको असक्षमता हाम्रा बच्चाहरूको भविष्यको कस्टमा हामी साट्न सक्दैनौँ।
एकदमै ड्राइभर
हाम्रा हर बच्चाहरू, त्यो सुदूरपश्चिमका भन्नुहोस् नेपालको भन्नुहोस्, प्रत्येक बच्चा दुनियाँको सबैभन्दा ट्यालेन्ट बच्चा हुन सक्छन्, तर उहाँहरूको असक्षमताले गर्दाखेरि
त्यो गन्तव्यमा पुग्न सकिरहेको छैन।
बच्चाहरूको भविष्यमाथि खेलवाड भइरहेछ, मतलब देशको भविष्यमाथि खेलवाड भइरहेछ। त्यसकारण उहाँहरूको भावना चाहनाहरू पवित्र छन्। उहाँले आफ्नो योग्यता, दक्षता, क्षमता पनि बढाउँदै जानुहोस् र नेतृत्व दिनुहोस् यो समाजलाई।
धेरै मानिसले र खास गरी राजनीतिक पार्टीहरूभित्रै दलहरूभित्रै पनि युवालाई अवसर दिनुहोस् भनेर भनिराखेका छन् होइन। तपाईँको यसमा यो छनौट गर्नु पर्दाखेरि चाहिँ उहाँलाई अपडेट गराउन गरेर काम गर्दा सजिलो वा उहाँहरूले सजिलै नेतृत्व हस्तान्तरण गरिदिनु भएको भए सजिलो हुन्थ्यो?
होइन, एउटा कुरा छ, हामीसँग भएको जो नेताहरू हुनुहुन्छ ठुलो त्यागपछि उहाँहरू आफैमा एउटा संस्था हो, व्यक्तिभन्दा पनि ठुलो त्यागपछि उहाँहरू त्यहाँ हुनुहुन्छ। त्यसकारण उहाँहरूको त्यो सम्मानलाई हामीहरूले सम्मानै गर्नुपर्छ। रहेको कुरा के भने उहाँहरू अपडेट भइदिने र उहाँहरूले युवा पुस्तालाई अगाडि सार्ने जिम्मेवारी दिने र केन्द्रमा चाहिँ देशलाई राख्ने हो कि आफ्नो एउटा कार्यकर्ता आफ्नो नातेदार भन्दा माथि उठ्न सक्नु पर्यो।
माथि उठ्न सक्नु पर्यो।
र के भन्न पर्यो भने मैले अघि नै भने फेरि दोहोऱ्याउँछु, दुनियाँको कुनै पनि मुख्यमन्त्रीभन्दा अथवा मन्त्रीभन्दा हाम्रा मन्त्री र मुख्यमन्त्रीहरू सक्षम हुनुहुन्छ,
कुनै पनि लिडरभन्दा म पछाडि छैन भन्ने उहाँहरूले पनि सोच्नु पर्यो।
त्यो कुरा उहाँहरूले पनि बुझ्नु पर्यो। दुनियाँको कुनै पनि मान्छेभन्दा, कुनै पनि राजनेताभन्दा उहाँहरू जवाफदेही वहन गर्न सक्नुहुन्छ, त्यो कुरा उहाँले बुझ्नु पर्यो। यदि सीमित यो प्राप्तिलाई आफ्ना परिवार, आफ्नो दल, आफ्नो गुट, आफ्नो पार्टीमै सीमित राख्नुभयो भने इतिहासमा वैधानिक रूपमा त उहाँहरू अब छानिएर जानुभएको छ, त्यहाँ बस्नु नै हुन्छ होइन। फेरि नेपालीहरू कोही कसैले दिएर खान पर्दैन, उहाँहरूले नदिए पनि हर नेपालीको घरमा चुलो चलिरहेको हुन्छ। रहेको कुरा उहाँहरूले यदि इतिहासप्रति इमान्दार हुने हो भनेदेखि उहाँहरूले त्यो कुरालाई बुझ्नुपर्छ, आफू पनि अपडेट हुनुपर्छ, युवाहरूलाई परिचालन गर्नुपर्छ, जनताहरूलाई परिचालन गर्नुपर्छ र आफ्ना मातहतका हर गभर्मेन्ट इन्स्टिट्युसनहरूलाई एकदमै निखारेर लानुपर्छ र जनतालाई गुणस्तरीय सर्भिस दिने कुरामा उहाँहरूले नेतृत्व लिइदिनुपर्छ। त्यो कुरा खालि सजिलो कति छ भन्नुहुन्छ भने उहाँहरूले सोच परिवर्तन गर्नुभयो भने चुट्कीको भरमा हुन्छ, त्यसमा पैसा लाग्दैन, कानुन संशोधन गर्न पर्दैन, आन्दोलन गर्न पर्दैन, र्याली गर्न पर्दैन, सोच मात्रै परिवर्तन गरिदिनु भयो भने जादुको मतलब तपाईँको जादुमय तरिकाले विकासका कार्यक्रमहरू हुन सक्छन् र 3 वर्षमा हाम्रो देशको मुहारै परिवर्तन हुन्छ, कायापलट हुन्छ।
परिवर्तन सम्भव छ, कायापलट गर्न सम्भव छ।
खालि एउटा कुरा उहाँहरूले सोच परिवर्तन गरिदिनुपर्छ।
हजुर डाक्टर साहब, हाम्रो स्टुडियोमा आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् त यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।